नमस्कार, ब्रह्माकुमारीज नेपालको स्वर्णिम स्टुडियोबाट म विनोद अग्रवाल यहाँहरूलाई स्वागत गर्दछु। दर्शकवृन्द, सोच बदल्नुहोस्, खुसी आफै मिल्छ। स्वभाव बदल्नुहोस्, इज्जत आफै मिल्छ। कसैको पाउ पर्न जरुरी छैन दर्शकवृन्द, बाटो सही रोज्नुहोस्, गन्तव्य आफै मिल्छ। मानिलिउँ गन्तव्यमा पुग्नको लागि झुकिएर जानी अन्जानी गलत बाटो रोजी नै हाल्यौँ, अब के गर्ने? फर्केर आउँदा उतिकै टाइम लाग्छ, मेहनत, टाइम, मनी कति खर्च हुन्छ। अगाडि बढौँ भने विभिन्न प्रकारको बाधा, अडचन, समस्याहरू छन्। विशेष यो बाटो देखाउने क्रममा ब्रह्माकुमारीजले विभिन्न विषयवस्तुमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुति गरिरहेको छ। र मानिलिउँ गन्तव्यमा अगाडि बढ्दै जाँदाखेरि बाधा अडचन आइ नै हाल्यो भने त्यससँग आफूलाई कसरी मोल्ड गर्ने, कसरी सिफ्ट गर्ने, मानसिक रूपमा हामीले कसरी त्यसलाई मेन्टल सिफ्ट गर्ने, आज यसको बारेमा अलिकति हामी चर्चा गर्नेछौँ। यसका निम्ति हाम्रो स्टुडियोमा आज विशेष ब्रह्माकुमार विजयराज सिग्देल हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। स्वर्णिम स्टुडियोमा धेरै धेरै स्वागत छ। नमस्कार।
नमस्ते, ओम शान्ति।
ओम शान्ति विजयजी। धेरै हाम्रो दर्शक महानुभावहरूको जिज्ञासा आएको छ हाम्रो इमेल्समा, किनकि हामीले उहाँलाई रिक्वेस्ट गरेका थियौँ केही पनि समस्या छ भने हामीलाई लेख्नुहोला। मेजोरिटी लेभलमा हेर्दाखेरि म्याक्सिमम् हाम्रो दर्शकवृन्द या त अहिले समय सापेक्ष सामाजिक व्यक्तिहरूलाई पनि हामी देख्छौँ, संसारमा पनि देख्छौँ, जब जब परिस्थिति आउँछ, समस्या आउँछ, जेलसी हुन्छ, एङ्गरको कुरा, हेट्रेडको कुराहरू भयो, विभिन्न प्रकारको यस्ता समस्याहरू आउँदाखेरि हामी कोप गर्नै सक्दैनौँ कि समयअनुसार आफूलाई मोल्ड गर्न सक्दैनौँ, लचकता आउन सक्दैन। यो पर्सनल रेजिलियन्सलाई कसरी बिल्डअप गर्ने, यसका केही केही पक्कै पनि सूत्रहरू होला। आज यहीँदेखि सुरु गरौँ न विजयजी।
अवश्य पनि अहिलेको संसारमा खास गरी कम विकसित देशहरूमा अझ यसको बढी प्रभाव देखिएको छ। मेन्टल स्ट्रोक भन्छौँ हामी, मानसिक दबावका कारणले सामान्य अवस्थामा आउने कुरा चुनौतीको विषय बन्दै गइराखेको छ। जीवन हो, सबै सधैँ एकनासको हुनुपर्छ भन्ने पनि छैन। घटनाक्रमहरू आफ्नै मात्रै कारणले घटित हुन्छन् भन्ने पनि होइन, अरूका कारणले पनि घटनाहरू घटित हुन्छन्। आन्तरिक रूपमा मेरो आफूलाई हेर्ने मनस्थिति यदि साँच्चीकै जबरजस्त बलियो छैन, सकारात्मक छैन भने हामी सानो सानो कुराबाट, अरूको कुराबाट पनि हामी कहिलेकाहीँ आघात पुग्छ, घायल हुन्छौँ र त्यसलाई तत्कालै बाउन्स ब्याक गर्न सकिएन, लचकतालाई अपनाउन सकिएन भने मलाई लाग्छ जीवनमा अत्यन्तै धेरै ठुलो दुर्घटना घटित हुन सक्ने सम्भावना म्याक्सिमम हुन्छ।
डिस्टर्ब हुन्छ हो
हामीभित्र खास गरी न्युरो ट्रान्समिटर्सहरू हुन्छन्, कुनै सन्देशहरू त्यसमा फ्रिक्सन भएर हाम्रो मेन्टल रेकर्डसम्म पुग्दै गर्दा, प्रोग्रामिङ बन्दै गर्दा बारम्बार नेगेटिभ एनर्जीले फ्लो गर्ने मौका पायो भने भित्रको मेन्टल कोपिङ पावर हो त्यो स्वाटै कमजोर भइदिन्छ। अत्याधिक कमजोर भएपछि त्यो नेगेटिभ प्याटर्न बारम्बार दोहोरिन थाल्छ। त्यही कुरा मनमा जब धेरै पटक दोहोरिन थाल्छ त्यतिखेर भित्रको जुन इनर एनर्जी हो, भित्री शक्ति हो, त्यो कमजोर भइसकेपछि अनि मानिसले आफूलाई सम्हाल्नै सक्दैन। एकजना भाइ मलाई भेट्न आउनुभयो, उहाँले यस्तै युट्युबहरू हेरेर आशा बोकेर आउनुभयो, धेरै लामो ठाउँबाट, धेरै दूरी पार गरेर। उहाँले भन्नुहुन्छ, सर मेरो शरीर अलिक पुड्के प्रकारको शरीर छ, मलाई गाउँघरमा अरूले त खै कसरी भन्छन् कुन्ने, बारम्बार पुड्के पुड्के भनेको देख्दा मलाई एकदमै मेरो पीडा फिल गरेँ, मैले सहन गर्न सकिनँ। अब सबैको म पुड्के भएपछि अपहेलितको मैले महसुस गरेँ र आज सायद तपाईँसँग मेरो यो अन्तिम भेट हुनसक्छ। मैले अब मेरो जीवनलाई समाप्ति गर्नेतिर लागिरहेको छु, मैले आफूलाई एकदमै भित्रबाट हर्ट भइराखेको महसुस गरेको छु भन्छ। यसलाई के भन्नुहुन्छ विनोदजी? कसैले सजिलै भाषामा उसलाई पुड्के भनेर भनिदियो, तर त्यो पुड्के भन्ने शब्दले उसको मानसिक रूपमा यति धेरै आघात पुग्यो, उसले त्यसलाई सहज रूपमा सम्हाल्न नसकेर बारम्बार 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 दोहोरिँदै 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 नेगेटिभ प्याटर्न यति मजबुत भइदियो त्यो फोल्डर, अब उसले त्यसलाई तोड्न सकेन। बरु जीवनमा सजिलो बाटो सोच्यो, म यहाँबाट सधैँको लागि बिदा हुन्छु। के यो जीवनको व्यवहारिक पक्ष हो? कस्तो लाग्छ तपाईँलाई?
विजयजी, एभरेजमा नेपालीहरूको हाइट 5 फिट 4 इन्ची, 5 फिट 5 हुन्छ। मेरो 6 फिट छ। मलाई प्राय गरेर मेरा साथीहरूले जिस्काएर ठट्टा गरेर लम्बु भनेर भन्छन् कि यो कुरालाई त एउटा मलाई त एकदम राम्रो लाग्छ, किनकि अब हाइट त्यस्तै छ, हाइट ठुलो भएकोलाई लम्बु नै भन्नु पर्यो।
त्यस्तो बेला तपाईँलाई कस्तो फिल हुन्छ?
यो त स्वाभाविक एउटा शब्द मात्रै हो जस्तो लाग्छ है मलाई चाहिँ।
हो हो,
र मेरो कारणले यदि कोही खुसी हुनुहुन्छ भने यो त मेरो लागि अहो सौभाग्य हो।
कति राम्रो मेन्टल तपाईँको प्याराडाइम्स लाग्यो मलाई। तर उहाँले त्यसलाई अपमानको रूपमा लिनुभएछ अनि कसैलाई एक्सपोज पनि गर्न नसक्ने, हाम्रै यस्तै आपसमा बसेर भइराखेको संवादले उहाँलाई स्पर्श गरेको रहेछ। त्यसपछि उहाँले यसबाट कसरी मुक्ति पाउन सकिन्छ होला भनेर उहाँले मलाई भेट्न आउनुभयो। मैले उहाँलाई त्यही भने, अब अलि कम होचो मान्छेलाई नेपाली भाषामा रमाइलो पक्षमा भनिएको कुरा हो। मैले उहाँलाई सिम्पल भाषामा भने, एउटा चोरलाई कसैले चोर भन्यो त के भयो भन्नुहोस् त, चोरलाई चोर नभने के भन्ने? तर तपाईँ चोर होइन, तपाईँ चोरै होइन, तर कसैले चोर भन्यो भने त्यसमा तपाईँलाई आपत्ति मान्नुपर्ने पनि कुरै छैन।
त्यतिखेर भयो अपमान हुने।
तपाईँले आफूलाई आफूले कुन रूपमा लिनुभएको छ, भित्री मानसिकताले तपाईँ आफूलाई अत्यन्तै मजबुत रूपमा सकारात्मक रूपमा लिनुभएको छ भने बाहिरबाट कुनै कसैले केही भनेर फरक पर्दैन। पुड्केलाई पुड्के भनेर के फरक पर्यो, हो कि? त्यसलाई सामान्यकरण गर्न सक्नुभएको भए सायद यो अवस्था आउँदैन थियो। तर विनोदजी, यो त एउटा सामान्य घटना मात्रै हो। हाम्रो जीवनका कालखण्डहरूमा कहिलेकाहीँ अगाडि बढ्दै गर्दा अशोचनीय रूपमा कसैले आरोप लगाइदिन्छ, बारम्बार त्यही कुरा दोहोरिरहँदै गर्दा त्यसलाई सहज रूपमा डाइजेस्ट र डाइल्युट गर्न नसक्दा, मेन्टल्ली त्यसलाई फाइट गर्न नसक्दा हामी त्यहाँबाट फ्लाइट हुने मोडमा भाग्छौँ, त्यहाँबाट उम्कन खोज्छौँ, त्यसको नजिक पर्न चाहँदैनौँ, उसको अनुहारै हेर्न खोज्दैनौँ। त्यसले आन्तरिक रूपमा हामीलाई एउटा मानसिक वोन्ड्स भन्छ, मेन्टल वोन्ड भन्छ, मानसिक रूपमा घाउ बनाउँदै जान्छ र अन्ततः ऊ डिप्रेसनको शिकार पुग्छ। अहिले आजभोलि हाइपर टेन्सन भन्नुहोस्, डिप्रेसन भन्नुहोस्, सप्रेसन भन्नुहोस्, सुसाइडको केससम्म पनि यो हुनुको पछाडि नेगेटिभ जुन फ्लो हो त्यो फ्लोको एकदमै उकालिन थाल्यो र त्यसलाई सामना गर्ने शक्ति हामीले कतैबाट आन्तरिक रूपमा म्यानेज गर्न सकेनौँ, त्यो स्रोत खोज्न सकेनौँ, त्यसको उपायहरू पत्ता लगाउन सकेनौँ भने त त्यसको त दुर्घटना त निम्तन सक्ने सम्भावना प्रबल भएर जान्छ विनोदजी।
पक्कै पनि त्यो मानसिक स्थिति अनुसार नै परिस्थितिहरू सृजना हुने, बार बार नेगेटिभ कमान्ड दिइरहेछ मनलाई होइन।
हो, त्यो शब्दलाई उसको इन्टरनल रिप्रेजेन्टेसनले कसरी लिएको छ, उसले म त्यही हुँ, उसले भन्यो हो भन्ने ठान्नुभयो भने त्यस किसिमको अब उल्टो दिशाबाट मनोदशा बढ्दै जान्छ, त्यसले त्यसलाई पीडाको फिल हुन्छ। तर त्यसलाई उसले जेनरलाइजेसन गर्न सकेको भए, सामान्यकरण गर्न सकेको भए सायद त्यति ठुलो दुर्घटना निम्तिँदैन थियो होला। तर आजभोलि प्राय यो घटनाहरू धेरै ठाउँमा घटित भइराखेको छ। सानो सानो कुरालाई पनि कोपअप गर्न नसक्दा सुसाइडल केस अहिले नेपालमा त ह्वात्तै बढेर गइराखेको छ। खास गरी आजभोलि हामी देख्छौँ सामान्यतया कृषिमा काम गर्नेहरू, व्यवसाय गर्ने व्यापारीहरू, गृहिणीहरूको सङ्ख्या तुलनात्मक रूपमा सुसाइडल केसमा एकदमै भनौँ न एकदमै पीडादायक तरिकाले यसले उग्र रूप लिइराखेको अवस्था छ विनोदजी।
काहीँ काहीँ विजयजी, यो घटनामा एउटा आफ्नै मेरो एउटा प्रसङ्ग मलाई भर्खरै याद आयो। केही दिन अगाडि म आफ्नो घरमा मेरो दाजुको दुईजना छोरीहरू हुनुहुन्छन् र कहिलेकाहीँ म घरमा गएर यसरी उहाँहरूसँग बस्दाखेरि उहाँलाई चाउमिन एकदमै खानु मन लाग्ने कि, र विशेष मैले पकाएको चाहिँ अझै नै मन पराउनुहुन्थ्यो।
हो
र त्यो बेलुका मैले पकाउने क्रममा धेरै मात्रामा पकाउँदाखेरि त्यो पाक्नै बेलामा त्यो तातो कराई घोप्टिएर सबै सबै झऱ्यो, त्यो खस्यो। अनि त्यतिकोमा म चाहिँ मुस्कुराएँ, केही छैन ठिकै छ भनेर, स्वाभाविक रूपमा त्यो कुनै पनि परेसानी थिएन त्यसमा।
हो
पछाडि एउटा ठुलो भतिजीले के भन्छन्, काका यदि यही चिज मैले गरेको भए तपाईँहरूले गाली गर्नुहुन्थ्यो है भन्नुभयो कि।
हो
त्यतिखेर एउटा मानसिकता यस्तो बन्यो, साँच्चै नै हायर एउटा ठुलो मान्छेले सानो मान्छेलाई डोमिनेट गर्ने, त्यहाँबाट पनि यो प्रसङ्ग अलिकति कनेक्टेड रहेछ भन्ने पनि त्यस्तो लागिरहेछ क्या मलाई।
हो, पक्का, स्योर स्योर।
यदि उहाँले गर्नुभएको भए त पक्कै पनि हामी गाली गर्थ्यौँ उहाँलाई, किन गरेको यस्तो, तिमीले जानेनौ, यसो गर्थ्यौ भनेर है।
हो हो
यो हायर पावरले लोवर पावरलाई डोमिनेट गर्ने जुन एउटा नेचर छ, त्यसले गर्दा पनि हामी परिस्थितिसँग कोपअप हुन पाउँदैनौँ क्या, र जहाँ कोपअप हुन पाउँदैनौँ त्यहाँ सिक्ने अवसरै गुम हुँदै जान्छ कि।
हो हो, राइट।
यो रेजिलियन्सलाई चाहिँ डेभलप कसरी गर्ने विजयजी, थोरै यसको टिप्सहरू जनाउनुहोस् न।
यसको त धेरै उपायहरू छन्। पहिलो कुरा, कुनै घटना घटिहाल्यो, जतिखेर उसले आफूलाई एडजस्ट गर्न सकिराखेको छैन, पीडाको बोध भइराखेको छ, अपराधको महसुस भइराखेको छ, मैले ठुलै गल्ती गरेँ कि क्या हो भन्ने उसलाई यदि महसुस हुन थाल्यो भने त्यो क्रमलाई, त्यो नेगेटिभ इन्फ्लुएन्सलाई धेरै लामो समयसम्म राखिराख्न हुँदैन, त्यसलाई खुल्ला गरिदिनु पर्ने अवस्था आउँछ। बाई the way त्यो घाउ भइहाल्यो, तपाईँले सहन सक्नु भएन, त्यो लामो समयसम्म त्यसलाई राखिराख्नुभन्दा बरु यसको केही तरिकाहरू छन्। पहिलो कुरा त नम्बर 1, कसैले तपाईँलाई कुनै भनिराखेको छ भने त्यतिखेर तपाईँले आफ्नो नयाँ फाइन्डिङ न्यू टिम वर्क्स भन्छ कि, नयाँ साथीहरूलाई पत्ता लगाउनुहोस्। जोसँग तपाईँलाई बारम्बार पीडा भइरहेछ भने त्यसलाई केही समयलाई रिजर्भ राखिदिनुहोस्, पार्किङ गरिदिनुहोस्, त्यसको सम्बन्धलाई त्यहीँ राखिदिनुहोस्। अब तपाईँले नयाँ कम्युनिटी पत्ता लगाउनु पर्यो, नयाँ टिमवर्क पत्ता लगाउनु पर्यो, नयाँ साथीहरू खोज्नु पर्यो। तपाईँको टिम बिल्ड गर्दै जान थाल्नुभयो, नयाँ टिम बिल्ड गर्न थाल्नुभयो, नयाँ नयाँ ग्रुपसँग जान थाल्नुभयो। अरू पनि केही मान्छेहरू पनि त हुन्छ, एउटासँग घटना घट्यो भन्दैमा अरू जम्मै कुराको ढोका त बन्द हुँदैन नि।
हुँदैन।
र तपाईँसँग मेरो मनको पीडा भयो, तर तपाईँलाई माया गर्ने संसारमा अरू पनि त छन्। त्यतिखेर तत्काल तपाईँलाई बढी स्नेह गर्ने, प्रेम गर्ने, तपाईँको पीडालाई बुझ्ने, तपाईँको आन्तरिक अवस्थालाई बुझेर मलमपट्टि लगाइदिने त्यस्तो अर्को कुनै टिम छ, त्यस्तो साथीहरू छ, त्यो सर्कललाई तपाईँले पत्ता लगाउनु पर्ने हुन्छ। केही समयको लागि उसँगको सम्बन्धलाई त्यहीँ राखेर त्यो ठाउँ नै छोडेर तपाईँले अलिक पर कतै कहीँ केही समयको लागि जान सक्ने हो भने कर्मिक रूपमा हाम्रो जुन हाई फ्लुएन्स्ड इमोसन छ, जसलाई तपाईँले थेग्न सक्नु भएन। इमोसन दुई प्रकारको हुन्छ, एउटा हाई इमोसन हुन्छ, एउटा लो इमोसन हुन्छ। पीडा कतिखेर फिल हुन्छ भने जब हाम्रो इमोसनलाई हामीले लो मोडमा लैजान्छौँ त्यतिखेर भित्रको कोपिङ पावर कमजोर हुन्छ अनि हामी एकदमै भित्रबाट रन्थनिन्छौँ। त्यस्तो बेलामा टक्क त्यो साथीलाई त्यही छोडिदिएर, त त्यो अभिभावक हुनसक्छ, त्यो मित्र हुनसक्छ, त्यो जीवनसाथी हुनसक्छ, जो कोही पनि हुनसक्छ, त्यसलाई त्यहीँ राखिदिएर अब तपाईँले find out the new groups, नयाँ साथीहरूलाई पत्ता लगाउनुहोस्। अथवा पुरानै भए पनि जोसँग अहिले तपाईँको संवाद भइरहेको छैन उसँग बस्दा तपाईँलाई कम्फर्ट फिल हुन्छ, तपाईँको ट्युनअप मिल्छ, तपाईँको रिदम उसले बुझ्छ भने त्यस्तो मनोभावना बुझ्ने नयाँ साथीहरूसँग जाँदा त्यो न्युनेसले पनि लागेको घाउलाई रिकभर गर्नको लागि, बाउन्स ब्याक हुनको लागि सहयोग गर्छ। तर तपाईँले केही समयको लागि त्यो ठाउँ छोड्नै पर्छ, त्यो ठाउँबाट अलग जानुपर्ने हुन्छ। त्यही ठाउँमा रहँदा त्यहाँको दृश्य, त्यहाँको वातावरण, त्यहाँको हाउभाउ, त्यहाँको रहनसहन, उसले भनेको कुरा त्यो बारम्बार सम्झना हुन सक्ने बढी पोसिबिलिटी देखिन्छ। एउटा घटना घट्यो मेरो आफन्तकोमा, एकदम भर्खरको लहराउँदै गरेको एउटा छोरा कुनै कारणले उहाँको मृत्यु भयो।
हजुर।
आमा त्यतिखेर 60-65 वर्षको हुनुहुन्थ्यो। उहाँको मृत्युमा उहाँलाई यति धेरै पीडा भयो, यता हेर्दा पनि त्यही फोटो देख्नुहुन्छ, तलमाथि गर्दा पनि उही भित्र बाहिर गरेको उसलाई महसुस हुन्छ। त्यो घरमा रहँदा रात दिन उहाँ रुने कराउने बेहोस हुने भइसकेपछि मैले उहाँलाई काउन्सिलिङ गर्ने अवसर पाएँ। उहाँको अरू आफन्तलाई भने अहिले तत्काललाई यो घरभन्दा बाहिर निकालेर कहीँ लैजानुहोस्, अर्को पनि ठाउँ कहीँ छ, उहाँको अर्को कुनै सम्बन्धीकोमा लिएर गयो। केही दिनपछि उहाँलाई अलिकति त्यो हाउभाउ माहौलबाट अलग गरिदिने बित्तिकै मनस्थितिमा हल्कापनको सुरुवात भयो, छिटो उहाँलाई रिकभर गर्न सजिलो भयो। त्यसो भए हुनाले सूत्र नम्बर 1, तपाईँलाई बाउन्स ब्याकको लागि आफ्नो कम्युनिटी, आफ्नो टिमवर्क, आफ्नो साथी सर्कलहरू फाइन्ड आउट गर्न जरुरी छ। त्यही मान्छेसँग त्यही सधैँभरि उसैसँग प्रतिवाद गर्ने, जित्न खोज्ने, नयाँ नयाँ तर्क गर्ने, उसलाई आफ्नो भेरिफाई गर्न खोज्ने, सिद्ध गर्न खोज्ने भन्छ नि। ज्ञानको यात्राले के भन्छ भने सत्य कुरालाई सिद्ध गर्न खोज्नु पनि एक प्रकारको महापाप हो भन्छ। र तपाईँ सत्य हुनुहुन्छ मानिलिनुहोस्, तपाईँलाई कसैले असत्य रूपमा घोषित गरिराखेको छ भने अब तपाईँले आफूलाई सिद्ध गर्नको लागि अनेक तर्क वितर्क गर्नभन्दा सत्य कुरालाई जिद्द गर्न पर्दैन, सत्यलाई आफै सिद्ध हुन्छ।
सत्य आफैमा सिद्ध छ।
त्यसो भएको हुनाले बाउन्स ब्याकको सबैभन्दा सजिलो तरिका भनेको change your community, place, teamwork. त्यो टिमवर्कलाई केही समयको लागि छोडिदिनु पर्दो रहेछ। जब तपाईँको अब्सेन्स हुन्छ, तपाईँको सबै अवगुणहरू मात्रै त हुँदैन, केही राम्रा पक्षहरू पनि छन्। त्यो राम्रो पक्षको जब उहाँलाई स्मरण हुन थाल्छ, त्यो अभावको जब महसुस हुन थाल्छ, फेरि त्यो सम्बन्धमा सकारात्मकता हुन थाल्छ। उहाँलाई शब्दबाट सुधार्न खोज्नतिर लाग्न हुँदैन, त्यतिखेर मुख मौन हुनपर्छ, भित्रबाट मनका सङ्कल्पहरू ऊप्रति पोजिटिभ हुनुपर्छ। उसको मानसिक दायरा त्यति नै रहेछ, उसले त्यही कुरा बुझ्यो, उसलाई त्यतिखेर त्यही कुरा सत्य लाग्यो, उहाँले आफ्नो कुरा भन्नुभयो, ठिक छ हामी अलग मात्रै हौँ, गलत छैनौँ, It's okay, अब उहाँलाई म प्रुफ गर्नेतिर लाग्दैन, उहाँको पनि राम्रो होस्, मन छिटो ठन्डा होस्, शुभ सङ्कल्प मनमा गर्ने त्यो शक्ति आओस् भनेर यसरी मानसिक सकारात्मक ऊर्जा उहाँलाई प्रवाह गरिराख्ने र उहाँसँगको प्रत्यक्ष भेटलाई केही समयको लागि अलग गरिदिने, नम्बर 1। दोस्रो कुरा, मेन्टल वेलबिङ्सलाई तपाईँले अप टु डेट राख्नुहोस्। मानसिक स्वास्थ्यलाई त्यतिखेर बिग्रिन दिनु हुँदैन। बाउन्स ब्याकको सेकेन्ड फर्मुला भनेको प्रायः हामी देख्छौँ, कसैले केही भन्यो, तपाईँले आफूलाई एकदम आघात महसुस गर्नुभयो, ख्याल गर्नुभएको छ समाजमा खाँदै नखाइदिने, एकदमै लथालिङ्ग अवस्था हुने, नर्मल लाइफभन्दा एकदम अबनर्मल भइदिने हुन्छ नि, त्यस्तो रुटिनै जिगज्याग भइदिने, अनि उस्तै पऱ्यो अलिकति थोरै मन कन्ट्रोल गर्न सकेन भन्दा थोरै थोरै नसालु पदार्थहरू खाइदिने, चुरोटहरू खाइदिन थाल्ने आदि इत्यादि।
रुटिनै जिगज्याग छ उसको।
त्यस्तो अवस्थामा यसै त भित्रबाट घाउ लागेर ऊ मानसिक रूपमा कमजोर भइरहेको छ। तपाईँ एउटा हो जसले तपाईँलाई प्रेम गर्छ, जसले प्रेम गर्छ ऊ नै बाहिरबाट झन् लथालिङ्ग भइदिने हो भने अब भित्रको घाउ त झन् बढी बल्झिन थाल्छ नि। त्यस्तो बेलामा जेसुकै होस्, ल उसले आरोप लगायो, तपाईँले भने जस्तो भएन, तपाईँ भित्रबाट पीडित हुनुभयो, त्यस्तो बेलामा एउटा कुरा ख्याल राख्न पर्ने के रहेछ भने त्यति नै बेलामा त्यो सर्ट टर्म हुन्छ, त्यो सर्ट टर्ममा तपाईँको मानसिक स्वास्थ्यलाई आघात नहुने खालको के के कर्म गर्न पर्ने हुन्छ त्यो तपाईँ आफूले गर्न जरुरी छ।
आफूले छनौट गर्नु पर्यो।
आफूले छनौट गर्ने, बिहानमा तपाईँले मर्निङ वाक गर्ने गर्नुभएको छ भने त्यसलाई पनि कन्टिन्यू राख्नुहोस्। आफ्नो जुन नियमित नित्य कर्महरू छ त्यसलाई पनि टिपटप राखिदिनुहोस्। त्यतिखेर तपाईँको एकदमै शारीरिक अवस्था झन् एकदमै सुन्दर हुन थाल्यो भने जसले तपाईँलाई आरोप लगायो, कुनै किसिमको कम्प्लेन गरिराखेको छ भने उसलाई कस्तो लाग्छ, उसैलाई अब उसले उल्टो सन्देश पाउन थाल्छ, हो मैले यत्रो उसलाई दुःख दिन खोज्दा पनि उसको त शानमा, हाउभाउमा, स्वास्थ्यमा, दिनचर्यामा त केही फरकै परेन, झन् मस्तले आफ्नो जिन्दगी जिराखेको छ, झन् हाँसिरहेछ, खुसिरहेछ, उसको जीवनचर्या देखेर, दिनचर्या देखेर आरोप लाउने मान्छेलाई पनि सोच्न परोस् एकचोटि। त्यसो भयो भने हामीले जित्दो रहेछौँ। तर उसले आरोप लगायो, तपाईँ एकदमै लतालुतुकै हुनुभयो, मानसिक रूपमा एकदमै भताभुङ्ग हुनुभयो भने त ऊ त झन् खुसी हुन्छ। जसले आरोप लगायो बल्ल मेरो भन्छ नि बाणले काम गरिराखेको छ, मेरो जित भयो भन्छ, उसलाई किन जित्न दिने? बरु त्यतिखेर अरू बेलामा नगरेको मानसिक वेलबिङलाई बरु त्यतिखेर अझै तपाईँले मेहनत गरेर थोरै टाइम अलिक छिटो उठ्ने, मुस्कुरानका साथ उठ्ने भन्दाखेरि त सामान्यतया सुन्ने मान्छेलाई के लाग्न सक्छ, आफूलाई यहाँ मर्नु जस्तो भइसक्यो, कति ठुलो आरोप लागिरहेछ, कहाँ हाँसेर बस्ने, कहाँ टिपटप हुन सकिन्छ र यी सबै आदर्शका कुरा हुन् भन्नेहरू पनि हुन सक्छन्। ल ठिक छ, आदर्शको कुरा भयो, के तपाईँ लथालिङ्ग भएर झन् आकुल व्याकुल भएर त्यो समस्यालाई समाधान गर्न सक्नुहुन्छ? के जीवन त्यति नै हो?
हुँदै हुँदैन।
एउटाले आघात पुर्यायो भन्दैमा जीवनको लीलै समाप्त गरिदिने? के त्योभन्दा अर्को उज्यालो पक्षलाई नहेर्ने? योभन्दा अझै पनि कैयौँ चुनौतीहरू आउन बाँकी छन्। ईश्वरीय ज्ञानमा के भनिन्छ भने विनोदजी, दुःख त बल्ल सुरुवात भएको छ, पहाड त खस्नै बाँकी छ। हामीले शास्त्रीय कुरालाई हेर्दाखेरि पनि पटक पटक जब अर्जुन विषादमा पर्नुहुन्थ्यो, उहाँको पुरै त्यो बडी ल्याङ्ग्वेजै एकदम कमजोर अवस्थामा हुन्थ्यो। त्यतिखेर श्रीकृष्णले बारम्बार भन्नुहुन्थ्यो, हे अर्जुन, तिमीले आफूलाई आफ्नो स्वरूपलाई स्मृति गर, तिमी को हौ त्यो कुरा याद गर, तिमी लडेनौ भने के फरक पर्छ, अरू कसैले आएर त्यो युद्धमा सहभागी हुनेछ र उसले जित प्राप्त गर्नेछ भने जस्तै तपाईँ हारेर के गर्ने, अर्कोले फेरि त्यो ठाउँ लिइहाल्छ, अर्को कोही आइहाल्छ। एउटाले भन्यो भनेर दुखी हुने हो भने त भन्नेहरू त हजारौँ जन्मिराखेको हुनसक्छ, कतिसँग तपाईँ मुकाबिला गर्दै हुनुहुन्छ? एउटा एउटासँग मुकाबिला गर्नभन्दा त बरु भित्रबाट यसरी स्ट्रङ भइदिनुहोस् जसले गर्दा बाहिरबाट कसैले भन्दा त्यसको केही पनि फरक नपरोस्। जीवन मेरो हो नि विनोदजी, ईश्वरले दिएको उपहार हो, यसलाई कति सुन्दर तरिकाले सजाउने भन्ने कुरा त मेरो आफ्नो रहरमा भर पर्ने भएको नाताले त्यतिखेरको मानसिक स्वास्थ्यलाई केही समयको लागि आफूलाई दया गरेर भए पनि डिस्टर्ब हुन दिन हुँदो रहेनछ।
हो। किनकि हामी अरूलाई कन्ट्रोल गर्नै सक्दैनौँ विजयजी, आफूलाई त कमसेकम पावर छ त्यति। कसैले केही भन्दाखेरि हजुर हजुर।
घटना तपाईँको हातमा छैन, तर त्यो घटनाप्रतिको प्रतिक्रियालाई कसरी मेन्टेन गर्ने भन्ने कुरा तपाईँको हातमा छ। किनभने हरेक घटनाले जीवनमा एउटा नयाँ सबक, नयाँ शिक्षा, नयाँ सिरा, नयाँ उज्यालो देखाउन प्रयत्न गरिरहेको छ। त्यो ठाउँको त्यो कुरामा तपाईँको एनर्जी नपुगेको हुनाले खालि भ्याकुम भएको ठाउँमा कसैले प्रहार गरेको न हो।
हो, हो।
कि कसो? त्यो भ्याकुम हुन नदिनु भएको भए कसैले त्यहाँ इन्ट्री गर्ने मौकै पाउँदैन थियो। खाली हुने तपाईँ अरू कोही पस्यो भनेर तपाईँ हट भयो भनेर दुखी हुनुहुन्छ भने त्यसमा त कसैको केही पनि लाग्दैन। त्यसो भएको हुनाले समग्रमा हजुर
विजय, यसमा कहिलेकाहीँ हामी आफ्नो मनको कुराहरू दोस्रो व्यक्तिलाई, मानिलियो एउटा मित्रलाई सुनाउँदाखेरि आफ्नो कमजोरीको कुराहरू पनि सुनाइरहेका हुन्छौँ क्या, सेयर गर्ने हिसाबले ओपन नेचर या त फ्रेङ्क नेचरको व्यक्तिले सुनाउँछन्।
हो
पछिल्लो समयमा जब परिस्थिति आउँदाखेरि उहाँ व्यक्तिबाटै समस्या आएको धेरै मात्रामा देखिन्छ कि, र दोस्रो व्यक्तिलाई आफ्नो कमजोरी थाहा भयो नि त, किनकि एक जमानामा उसले सेयर गरेको थियो यो मान्छेको लुज पोइन्ट यहाँ रहेछ है, लास्टमा परिस्थिति आउँदाखेरि त्यही पोइन्टमा चाहिँ उहाँले एट्याक गरिरहनुहुन्छ कि।
हो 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 हो
अब उहाँहरूलाई हामीले त्यो केही कुराहरू रिजर्भेसन्सको रूपमा पनि आफ्नो हावभाव स्वभाव संस्कारहरू राख्नुपर्ने देखियो होइन।
सुनाउनै पर्यो भने पनि एउटा न्युरोलिङ्ग्विस्टिक साइकोलोजीको सिद्धान्तले के भन्छ भने त्यसलाई रिफ्रेमिङ गरेर सुनाऊ भन्छ कि। कथालाई पुरै बदल्न त सक्नुहुन्न। मानिलिनुहोस् तपाईँको बचपनको फोटो अहिले तपाईँसँग छ, पुरानो भइसक्यो। फोटो पुरानो भए पनि त्यसलाई सजाएर राख्ने जुन फ्रेम छ त्यसलाई नयाँ बनाइदिनु भयो, नयाँ खालको फ्रेम राख्नुभयो भने त्यसको लुक्स त राम्रो देखिन्छ नि, केही हदसम्म लुक्स देखिन्छ नि।
लुक्स अर्कै आउँछ त्यसमा।
हो, त्यसैले कसैसँग कुनै कुराको दुःख नै सेयर नगर्ने भनेको त होइन, तर त्यो दुःखलाई सेयर गर्दाखेरि पनि रिफ्रेमिङ मेथोडोलोजीबाट सेयरिङ गर्न सक्यो भने धेरै राम्रो मानिन्छ। कुरा त त्यही हो, तर त्यो कुरालाई रिफ्रेमिङ गरेर सेयरिङ गर्न जान्न पर्दो रहेछ। मलाई दुःख छ भनेर भन्नुभन्दा म सुखको खोजीमा प्रयत्न गर्दैछु भन्नुमा फरक छ कि छैन? कुरा त उही हो नि। म बिमारी छु भनेर भन्नुभन्दा म स्वस्थ मेन्टेन गर्न खोज्दैछु भन्नुहोस्। यसरी अलिकति रिफ्रेमिङ गर्न जाने हो भने कसैलाई पीडा सुनाउन पनि पर्दो रहेछ, बुझ्नेले पनि यसले मलाई पीडा भनिराखेको छ भन्न पनि परेन, माइन्डले पनि त्यही किसिमको चित्र बनाउँछ, जसले गर्दाखेरि हाम्रो शरीरमा जुन हार्मोन्स डेभलप हुन्छ, चित्र अनुसारको ब्रेनमा हार्मोन्स डेभलप हुने हो नि।
हो।
त्यसैले हाम्रो हार्मोन्स पोजिटिभै भइराखोस् भन्नको लागि दुःखकै कुरा सुनाउन पर्दा पनि त्यसलाई रिफ्रेमिङ गरेर सुनाउन सकियो भने भोलि त्यही कमजोरी उसले तपाईँलाई हतियारको रूपमा प्रयोग गर्न पाउँदैन। यो एउटा सूत्र हो। हरेक कुराहरूलाई रिफ्रेम्ड गरेर सेयरिङ गर्न पर्दो रहेछ। समग्रमा यति दुईवटा कुरा मैले तपाईँलाई निचोडमा ल्याएँ, यद्यपि अरू कुरा पनि पछि भनौँला। हामीले हाम्रो मानसिक स्वास्थ्यलाई त्यति बेलासम्म थोरै केही समयलाई मेन्टेन गर्न सकौँ, त्यतिखेर हामी आफूलाई लथालिङ्ग भताभुङ्ग बनाइदियौँ भने बाह्य रूपमा पनि पीडित हुन्छौँ, आन्तरिक रूपमा पनि पीडित हुन्छौँ र हामीभित्र जुन एक किसिमको औरा निस्किनु पर्ने हो त्यो औरा पोजिटिभ औराभन्दा नेगेटिभ औरा बढ्न थाल्छ। नेगेटिभ फाइल बढी खुल्न थालेपछि पोजिटिभ च्यानल आफै कमजोर हुन्छ, जसले गर्दाखेरि भोलि अरू सामान्य घटनाक्रममा पनि हामी फाइट गर्न सक्दैनौँ, बरु फ्लाइटको मुडमा आउँछौँ, भाग्न खोज्छौँ, जीवनमा एकदमै आफूलाई कमजोर भएको महसुस गर्छौँ। त्यो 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 घटनाबाट जोगिनको लागि तेस्रो कुरा, हाम्रो यो थिङ्किङ प्याटर्न हेल्दी होस्। सोच्ने जुन प्रक्रिया छ नि, thinking pattern should be new भन्छ कि, अलि हेल्दी खालको होस्, रियलिस्टिक पनि होस्, ओपन माइन्डेड पनि होस्, ग्राउन्डेड पनि होस् र जीवन उपयोगी होस्। हामी त्यतिखेर कसैले केही कुरा भनिराखेको छ भने एकदमै सङ्कुचित मानसिकतामा बस्नु हुँदो रहेनछ। यसो के म मात्रै पहिलो व्यक्ति पनि त होइन यस्ता आरोप सुन्ने, यस्तो आरोप त शुभ काम गर्ने बेलामा सबैले सुन्छन्। एउटा प्रेमको सन्देश बाँड्दै हिँड्ने जिजस क्राइस्टलाई पनि आफन्तहरूले झुन्ड्याएरै त सभान्त गरिदिए, हो कि होइन भन्नुहोस् त?
क्रुसिफाई गरियो। हो।
बुद्धलाई पनि त कम्तीको आरोप नलागेको होइन, कति हो कति हो आरोप लाग्यो। जब उनले संसारभरि शान्तिको सन्देश दिन भनेर हिँडे, एउटा भर्खरै जन्मेको बच्चालाई छोडेर
हाम्रै यहाँले सुनाउनुहुन्छ नि ब्रह्माकुमारीको संस्थापक ब्रह्मा बाबाको पनि सुनाउनुहुन्थ्यो यहाँले।
हो नि, ब्रह्मा बाबालाई कति धेरै आरोप लाग्यो। 60 वर्षको उमेरमा जब उहाँलाई इन्लाइटमेन्ट भयो अनि उहाँको त्यो प्रभावले गर्दाखेरि, ईश्वरीय शक्तिको कारणले गर्दा, त्यो दिव्यताको कारणले गर्दा कति मान्छे झुम्मे उहाँसँग, उहाँको बाटोमा हिँड्न तयार भए। तर उहाँले मोहनी लगायो, झुकिआयो, मार्न खोजे साकार ब्रह्मा बाबालाई है।
मार्न खोजिएन कि।
यी सबै कुराबाट के बुझिन्छ भने कसैले तपाईँलाई आरोप लगायो भने अलिकति ओपन माइन्ड भएर के सोच्नु पर्दो रहेछ भने म मात्रै यस्तो क्रममा पहिलो होइन, राम्रो कर्म गर्नुहोस्, तपाईँलाई आरोप लगाउने मान्छे खोज्दै हिँड्न पर्दैन। एउटा भनाइ छ नि, दुनियाँले सोच्ने काम पनि तपाईँले सोचिदिन थाल्नुभयो भने दुनियाँलाई तपाईँले के काम बाँकी राख्नुहुन्छ भन्नुहोस् त? उसलाई पनि त के काम बाँकी राखिदिन पर्यो। शुभ कर्म गर्दै गर्दा कसैले आरोप लगायो भने मानसिक रूपमा खुसी हुनुहोस् कि ए मेरो जीवन रूपी वृक्षमा फल फल्न थालेछ, फलै नफलेको रुखमा त झटारो कसले हान्छ विनोदजी? त्यसैले बी रियलिस्टिक, जसलाई हामी हेल्दी थिङ्किङ प्याटर्न भन्छौँ, बी रियलिस्टिक, नआत्तिनुहोस्, त्यसको आयु लामो हुँदैन, छोटो समयमा त्यो फेरि सामान्य भइहाल्छ। केही समयलाई धैर्य राख्नुहोस् र यस्ता घटनाक्रमहरू जीवन रहँदासम्म आइ नै रहन्छ। कसैले केही भनेन भनेर तपाईँ खुसी नहुनुहोस्, किनभने लामो समय कसैले कुनै आरोपै लगाएन भने झन् ठुलो दुर्घटना हुन सक्ने सम्भावना हुन्छ। एकजना अलि पहुँचावाला मान्छेले मलाई के भन्नुभयो भने, विजयजी घरमा सानोतिनो घटनाक्रम आरोप प्रत्यारोप लाग्यो भने मलाई आनन्दले निन्द्रा लाग्छ भन्नुभयो। बाई the way 10-15 दिनसम्म घरमा सानोतिनो खटपट भएन, कसैले आरोप प्रत्यारोप लगाएन भने अब एकदमै ठुलो अनहोनी घटना घट्छ कि जस्तो लाग्छ र घटी पनि राखेको छ भन्नुभयो। जीवन भएपछि सानोतिनो तलमाथि आरोप प्रत्यारोप, कसैले कहिले कसैले महिमा गर्छ, कसैले ग्लानी गर्छ, यो जीवनका कालखण्डका प्याटर्न्सहरू हुन्, यसमा धेरै अतालिन पर्दैन। त्यसैले हाम्रो थिङ्किङ प्याटर्नलाई हेल्दी राखौँ, स्वस्थ राखौँ। तपाईँलाई कसैले टोक्यो भन्दैमा अनि तपाईँले पनि उसलाई टोक्न जान स्वाभाविक लाग्छ र? त्यसो भए हुनाले आफ्नो सोचाइको एउटा दायरालाई स्वस्थ राख्नको लागि हामी तिनवटा कुरा, रियलिस्टिक हौँ, ओपन माइन्डेड हौँ र ग्राउन्डेड हौँ। धरतीलाई नछोडौँ। आज जसले आरोप लगाएको छ उसैले भोलि आरती उतार्न आउँछ।
हो।
ब्रह्माकुमारीको एउटा ज्ञानको सिलसिलामा के भन्छ, जसले तिमीलाई गाली गर्छ उसलाई गुलाब देऊ, गला लगाऊ, जसले तिम्रो निन्दा गर्छ उसलाई मित्र सम्झ। किनभने आज जसले तिम्रो निन्दा गर्छ कुनै न कुनै दिन यस्तो आउँछ उसैले तिम्रो मुक्त कण्ठले महिमा गर्ने दिन आउँछ। त्यसैले सामान्य घटनाक्रममा एकदमै हार्ट फिल गर्नुभयो, पीडित हुनुभयो, मन दुख्यो, चित्त दुख्यो भने पर्खिनुहोस्, पर्खिनुहोस्। किनभने तपाईँले उसलाई कहीँ कतै लगानी नै गर्नु भएको छैन भने, कहीँ ठाउँै राख्नु भएको छैन भने, तपाईँले कार्मिक हिसाबमा उहाँलाई कहीँ कतै इन्भेस्टै नगरेको हुनाले त्यो कुरा उहाँले भनिराखेको हुनसक्छ। तपाईँले कतै उसप्रति केही लगानी गर्नुभएको थियो भने त आज त्यो दिन आउँदैन थियो। कसैले भन्यो ठिक छ, उहाँले त्यही जान्नुभयो, त्यही भन्नुभयो। त्यो हिसाबले हामीले हाम्रो धरतीलाई नछोडिकन ग्राउन्डेड भएर केही समय धैर्य राखौँ। धैर्यताको फल मिठो हुन्छ, त्यसले मलाई म्याच्योर्ड बनाउँछ। तपाईँलाई थाहा छ नि, लहराइराखेको दुबो र एउटा जमिन समातेको रुख कथम कथाचित हावाहुरी आयो भने त्यो लहराइराखेको लहरा जुन रुखमा लहराएर अलि माथिसम्म पुगेको थियो त्यो पुरै धरतीमा एकचोटि लटपटिन पुग्छ। अनि त्यो जरा समातेर बसेको रुख जरै समेत लड्छ, फेरि त्यो उठ्न सक्दैन
हो।
पक्का।
हो।
यसै गरी कुनै हावाहुरी तुफान आयो, आरोप प्रत्यारोप आयो भने त्यो लहराले जस्तै एकचोटि सजिलैसँग तपाईँ लहराइदिनुहोस्, लड्नुहोस्, धरतीमा पुग्नुहोस्। जब त्यो आरोप प्रत्यारोप सामान्य हुन थाल्छ फेरि जरा त्यो दुबो उठे जस्तो उठ्न सक्नुहुन्छ। तर कहीँ कतै त्यो अहङ्कारपूर्वक जमिन समातेर अकडिएर जकडिएर पकडिएर बस्नु भएको छ भने एकपटक लडेपछि उठ्न नसक्ने सम्भावना हुन्छ। त्यसैले तपाईँको जीवनको रिमोट कन्ट्रोल अरू कसैलाई नदिनुहोस्। उसले अलिकति महिमा गर्दा मुसुक्क फुसुक्क भइहाल्ने, अलिकति गलानी हुँदा एकदमै दुखी भइहाल्ने प्रकृतिले भोलि ठुलो दुर्घटना निम्ताउन सक्छ भन्ने लाग्छ। यसलाई अझै यसबाट यो बाउन्स ब्याक हुनलाई के गर्न सकिन्छ पछिल्ला समयमा फेरि सेयरिङ गरौँला।
हामी फेरि चर्चा गरौँला विजयजी। विशेष एकदमै यो महत्त्वपूर्ण कुरा साइकोलोजी र मनोविज्ञान र आध्यात्मिकतामा पनि यो प्रयोग गरिन्छ कि समय परिवर्तनशील छ नि होइन, कुनै पनि एक सेकेन्ड रिपिट भएको हुँदैन कि।
हो,
सो यति लामो समयको हाम्रो जीवन यात्रा सधैँभरि एकै नासको हुन्छ भन्ने हुँदै हुँदैन।
छैन,
त्यसर्थ पक्कै पनि यो जुन सूत्रहरू दिँदै हुनुहुन्थ्यो हामी सबैलाई जीवन उपयोगी रहेको छ। अर्को श्रृङ्खलामा बाँकी रहेको सूत्रहरूको बारेमा हामी चर्चा गर्नेछौँ। धेरै धेरै धन्यवाद। नमस्कार।
आभारी भएँ। Thank you.
दर्शकवृन्द, गन्तव्यमा पुग्नको लागि मानिलिउँ बाटो गलत चुनेका छौँ, अगाडि बढ्ने क्रममा एकपटक ट्राई गरौँ आफ्नो टिम वर्क, आफ्नो टिममेटलाई चेन्ज गर्नको लागि। के थाहा सँगै हिँडिरहेको साथी को पार्टनरसँग अलिकति केही गडबड भएर सिफ्ट गर्दाखेरि के समस्या समाधान हुन सक्छ कि, एक तरिकाले प्रयास गर्दैमा केही पनि बिग्रिँदैन जस्तो लाग्छ। अर्को कुरा, जब हामी आफ्नै मानसिक स्वास्थ्यको ख्याल राख्न थाल्छौँ होइन, मेन्टल वेलबिङको कुरा जब यहाँ आउँछ तब कोही पनि व्यक्तिले आएर हाम्रो मानसिक स्वास्थ्यलाई ठिक राख्नको लागि सायदै कोसिस गरिरहेका हुन्छन्, किनकि सबैजना आफ्नै संसारमा रमाइरहेका छन्। र आजको तेस्रो सूत्रको रूपमा विशेष गरेर एउटा हेल्दी लाइफस्टाइल जिउनको लागि बाटो गलत भए तापनि खुसी साथ त्यो बाटोमा अब हिँडी त हाल्यो, खुसीसँगै रमाउँदै हाँस्दै हिँड्नको लागि आफ्नो जुन सोचको प्याटर्न्सहरू छ त्यसलाई हेल्दी, ग्राउन्डेड र एक प्रकारले रियलिस्टिक, यसमा अलिकति हाम्रो इन्टेलिजेन्स लेभल, समझदारीको लेभल पनि पक्कै आवश्यक छ। दर्शकवृन्द, अर्को श्रृङ्खलामा रेजिलियन्स अर्थात् जीवनमा लचकता कसरी ल्याउने यस विषयमा थप कुराकानी गर्नेछौँ। धेरै धेरै धन्यवाद। नमस्कार।